हेलो नमस्ते सबजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको युनिट 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन पढ्नेछौँ है। यसमा हामीलाई पढ्नुपर्ने दुईटा पार्ट छ हाम्रो, एउटा बोन्ड भ्यालुएसन अनि अर्को स्टक भ्यालुएसन। यो दुईटै हामी विस्तृत रूपमा मजाले पढ्नेछौँ है। ल, यो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर छ फाइनेन्सबाट। यसबाट 10 मार्क्स र मिनिमम 12 मार्क्स, यो च्याप्टरबाट मिनिमम 12 मार्क्सदेखि म्याक्सिमम 20 मार्क्ससम्म आउने चान्स छ है। त्यसै कारणले यो इम्पोर्टेन्ट च्याप्टर हो, राम्रोसँग पढ्न पर्ने हुनेछ। ल त्यसो भए ल सुरु गरौँ। अब हामीलाई मैले भनिहालेँ तपाईहरुको लागि दुईटा पार्ट छ है। यो फाइनेन्सियल एसेट्स भ्यालुएसनमा दुईटा पार्ट छ हाम्रो, पार्ट ए र पार्ट बी। पार्ट ए मा हाम्रो बोन्ड भ्यालुएसन पढ्न पर्ने हुन्छ र पार्ट बी मा स्टक भ्यालुएसन है। कहिले हामीलाई यसबाट 10 मार्क्सको आउँछ भने कहिले यसबाट 10 मार्क्सको आउँछ, कहिले यसबाट 5 र यसबाट 5 गरेर 5 5 गरेर 10 मार्क्सको आउँछ, कहिले यसबाट 10 मार्क्स यसबाट 10 मार्क्स पनि आइदिन सक्छ है, आएको छ। र 2 मार्क्सको त आइरहन्छ, 2 मार्क्सको योबाट नै आउन सक्छ, अथवा कहिले योबाट आउँछ कहिले योबाट आउँछ। त्यस तपाईहरुलाई मिनिमम 12 मार्क्सको आउँछ यो च्याप्टरबाट भन्नु बुझ्नुभयो हुन्छ है। ल त्यसो भए अब सुरु गरौँ। अब हामी सुरुमा यसबाट इम्पोर्टेन्ट फर्मुलाहरू लेखौँ है। पहिला अब हामी आजको भिडियोमा मेन हामी बोन्ड भ्यालुएसनलाई प्रायोरिटीमा राखेर पढ्नेछौँ है। हामी सुरुमा बोन्ड भ्यालुएसन पढ्नेछौँ, त्यसपछि हामी स्टक भ्यालुएसन पढ्छौँ है। ल बोन्ड भ्यालुएसन हामीलाई पढ्न पर्ने हामीलाई इम्पोर्टेन्ट फर्मुलाहरू के के हो हामी त्यो लेख्छौँ पहिला है। एउटा हामीलाई बोन्डको भ्यालु अथवा प्राइस अफ बोन्ड निकाल भन्छ क्वेसनमा है, बोन्डको प्राइस निकाल भन्छ। त्यो भन्दाखेरि हामीले V0 निकाल्ने हो है। त्यसको अब हामीलाई एनुअल दिया हुन्छ, के एनुअल दिया हुन्छ भन्दाखेरि हामीलाई एनुअल्ली कम्पाउन्डिङ हुन्छ है, एनुअल्ली कम्पाउन्डिङ हुन्छ त्यस्तो कुरा गरेको छ अथवा केही त्यस्तो भनेको छैन भने हाम्रो फर्मुला यो रहेछ। हेर्नु त, V0 भनेको के हो? प्राइस अफ बोन्ड। हामीले निकाल्ने के हो? प्राइस अफ बोन्ड निकाल्ने हो, त्यसलाई हामीले V0 भन्छ। आई भनेको हाम्रो इन्ट्रेस्ट हो है। इन्ट्रेस्ट कसरी निकालिन्छ भन्दाखेरि हाम्रो यो स्मल I हो, यो त कुपन रेट हो हैन, कुपन रेट 10% भन्ने सपोज है। तपाईहरुलाई म एकदम सोल्युसन गर्दाखेरि एकदम राम्रोसँग बुझ्नुहुनेछ, तर अहिले चाहिँ बेसिक फर्मुला बुझ्दाखेरि पनि थोरै थोरै बुझ्दै जाऊँ न हैन। हाम्रो इन्ट्रेस्ट निकाल्न पर्ने चाहिँ आई, के ठुलो आई कसरी निकालिन्छ हामीले भन्दाखेरि यो हो नि, सपोज यो 10% भयो, coupon rate 10% of face value है, फेस भ्यालु अथवा हामीले यसलाई पार भ्यालु पनि भन्छ है। पार भ्यालुको 10% छ अरे सपोज गर्दाखेरि कति हुन्छ, यो सपोज हजारै हुन्छ, यो युजली हजारै हुन्छ। सो हाम्रो आई कति हुन्छ, 100 हुन्छ है। यो आई निकाल्ने तरिका, यो आई पनि मैले यहाँ यो पनि लेख्नुभयो हुन्छ है। आई भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट हुन्छ, आई भनेको के हो, इन्ट्रेस्ट हो। ल भनेपछि यो चाहिँ हामीलाई गिभनमा दिए हुँदैन, निकाल्न पर्ने हुन्छ। अब यसको फर्मुला के छ एउटा भन्दाखेरि I into ठुलो ब्राकेट 1 माथिपट्टि 1 minus 1 divide by 1 plus KD को पावर एन। केडी भनेको के हो फेरि हाम्रो मार्केट इन्ट्रेस्ट है। केडी भनेको के हो, मार्केट इन्ट्रेस्ट। क्वेसनमा हामीलाई एउटा फेस भ्यालु भनेर दिन्छ है, फेस भ्यालु अथवा पार भ्यालु भनेर एउटा हजारको दिया हुन्छ, अनि हामीलाई प्राइस चाहिँ निकालेर भनेको हुन्छ युजल्ली है। अनि हाम्रो म्याचुरिटी पिरियड भनेर हामीलाई कति भएको हो भनेर हामीलाई एन दिन्छ, आई हामीलाई कुपन रेट भनेर दिन्छ, अनि अर्को हामीलाई केडी दिन्छ, मार्केट इन्ट्रेस्ट रेट भनेर दिन्छ कहिले हैन, कहिले मार्केट इन्ट्रेस्ट रेट भनेर दिन्छ, कहिले रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिन्छ। एउटा पर्सेन्ट दिया हुन्छ क्या तलपट्टि लास्टमा युजल्ली है, त्यो चाहिँ हाम्रो केडी हुन्छ है। हामी सोल्युसन गर्दाखेरि बुझ्नेछौँ के के हो, कहाँनिर हुन्छ त्यो भन्ने कुरो है। त्यो भयो भनेपछि अब हामी फर्मुला सर हेर्दाखेरि हाम्रो एउटा फर्मुला हामीलाई बोन्ड भ्यालु अफ बोन्ड निकाल भन्दाखेरि I into 1 minus 1 divide by 1 plus KD bracket N हैन, पावर एन, अनि त्यहाँदेखि ब्राकेट क्लोज तलपट्टि divide KD plus M divide by 1 plus KD power N है। यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, तर यो गाह्रो लाग्यो है, यो हो यो कति हो भन्नुभयो भने यो गर्नुभयो हुन्छ, कुरा एउटै हो है। तपाईँलाई यो चाहिँ फाइनेन्सियल टेबल युज गरेर निकाल्न पर्ने हो है, पिभिआइएफ टेबल हेरेर गर्ने हो कि यो सजिलो छ, तर यो पनि गाह्रो छैन। यो तपाईँहरूले झ्याप्प हेर्दाखेरि चाहिँ अलि लामो लाग्यो, अलिक ठुलो फर्मुला देखियो, तर यो खासै गाह्रो छैन है। त्यही पनि यो तपाईँले सक्नु भएन भने पनि ठुलो कुरा केही भएन, फाइनेन्सियल टेबल हेरेर गर्न सकिन्छ। यो I into PVIFA KD percent comma N है। तपाईँले फाइनेन्सियल टेबल युज गरेर निकाल्नु भएको छ भने तपाईँहरूले बुझिसक्नुभयो, गर्नु भएको छैन भने पनि म सिकाउँछु है। हामी सोल्युसन यो तर्फबाट पनि गर्छौँ, योबाट पनि गर्छौँ है, फर्मुला युज गरेर पनि गर्छौँ, पिभिआइएफ टेबल युज गरेर पनि गर्छौँ हामी है। अर्को छ प्लस, अब यो चाहिँ यति यति अगाडिको चाहिँ यति भइहाल्यो, प्लस यसको चाहिँ एम इन्टु पिभिआइएफ यो चाहिँ पिभिआइएफए थियो, यो चाहिँ पिभिआइएफ केडी पर्सेन्ट कमा एन है। ल एउटा यो चाहिँ के भयो, भ्यालु अफ बोन्ड निकाल्ने एनुअल हुँदाखेरि। अब सेमी एनुअली दिया हुन्छ कहिले कहिले है, सेमी एनुअली कम्पाउन्डिङ रेटहरू भनेर त्यस्तो दिएको हुन्छ। त्यस्तो दिँदाखेरि चाहिँ भ्यालु अफ बोन्ड कसरी निकाल्ने, भिओ is equal to सबै आईको मुनि डिभाइड बाई 2 गर्ने है, अनि केडीको डिभाइड बाई 2 गर्ने, एन छ भने चाहिँ एन मल्टिप्लाई 2 गर्ने। ल हेर्नु त, अघि एकै फर्मुला हो है, आई भयो यसको डिभाइड बाई 2 गर्यो, किनकि सेमी एनुअली हो नि त, वर्षमा दुईचोटि हुन्छ अरे भनेपछि डिभाइड बाई 2 गर्ने। अब माथिको त्यही भयो, 1 minus 1 divide by 1 plus KD हो नि, केडी छ भने पनि डिभाइड 2 गर्ने, जता केडी आउँछ र कता जता आई आउँछ डिभाइड बाई 2 गरिहाल्ने, अनि एन आउँछ भने मल्टिप्लाई 2 गरिहाल्ने। हेर्नु त, केडी डिभाइड बाई 2 यो भयो, एन इन्टु 2 गर्ने, तलपट्टि केडी डिभाइड बाई 2 गर्ने, यतापट्टि फेरि plus M 1 plus KD divide by 2 N into 2 गरिहाल्ने है। तलपट्टि पनि त्यही भयो। अब चाहिँ हाम्रो पिभिआइएफए टेबल अथवा फाइनेन्सियल टेबल युज गरेर पिभिआइएफ र पिभिआइएफए हो, I divide by 2 into PVIF table हेर्नु पऱ्यो, केडी जति हुन्छ नि हाम्रो केडी पर्सेन्ट कति पर्सेन्ट हुन्छ, 8% छ भने डिभाइड बाई 2 गर्ने, 4 आयो नि, 10 छ भने डिभाइड बाई 2 गर्ने, 5 आयो नि, त्यसरी एन इन्टु 2। अब 5 वर्षको छ भने 5 इन्टु 2 गरेर 10, यसरी गर्नुपर्छ। हामी हेर्छौँ है त्यो नतिनु, plus M into PVIF KD divide by 2 comma N into 2 गरेर हामीले एउटा यो भयो। यो हामीलाई एउटा इम्पोर्टेन्ट फर्मुला भनेको तपाईँहरूलाई यो एउटा यो अर्को यो रहेको छ है, यो दुइटा इम्पोर्टेन्ट छ। अर्को छ हाम्रो यो खासै सोध्न त सोध्दैन, त्यही पनि एउटा जिरो कुपन बोन्ड भन्ने हुन्छ हैन। हामीलाई कुपन बोन्डहरू कति पनि केही पनि दिएको छैन भने यो सर्टमा आउला, आए पनि 2 मार्क्समा त्यति इम्पोर्टेन्ट छैन, तर यो पनि हेर्नु एकचोटि, यो अगाडिको केही पनि भएन, यो अगाडिको केही पनि भएन, तपाईँहरूको सिर्फ यो भयो कि formula M 1 plus KD power N है। हामीलाई इन्ट्रेस्ट रेटहरू केही नदिएको खण्डमा है, इन्ट्रेस्ट रेटहरू हामीलाई केही पनि नदिएको खण्डमा चाहिँ यस्तो हुँदो रहेछ फर्मुला है। ल यो भयो, यो पनि अलिअलि हेर्नु होला। अर्को छ हामीलाई इम्पोर्टेन्ट यिल्ड टु म्याचुरिटी है, यिल्ड टु म्याचुरिटी वाइटिएम निकाल भन्छ, यो पनि हामीलाई सोधिरहने क्वेसन, सोधिरहने क्वेसन। यसको दुईटा स्टेप हुन्छ हाम्रो, स्टेप I, step II. सुरुमा हामीले एप्रोक्सिमेट वाइटिएम कति छ भनेर निकाल्न पर्ने हुन्छ। एप्रोक्सिमेट वाइटिएम, आई भनेको के हो हामीलाई थाहा छ, इन्ट्रेस्ट, प्लस एम भनेको हाम्रो फेस भ्यालु अथवा पार भ्यालु माइनस V0, हामीले यो निकालेको हुन्छ है। यो सुरुमा यो निकाल्ने हुन्छ अनि पछि यो निकाल्ने हुन्छ कि हामीलाई युजली है, अथवा यो हामीलाई दियो हुन्छ क्वेसनमा है। भनेपछि आई भनेको इन्ट्रेस्ट भयो, एम भनेको पार भ्यालु भयो, माइनस प्राइस अफ स्टक होइन, sorry price of bond bracket N कति वर्षको हो डिभाइड बाई तलपट्टि M plus 2 into V0 है, 2 into price of bond divide by 3 whole divide हो है। मैले यसरी गर्दैछु, बुझ्नुभयो होला। त्यसपछि हामीले एप्रोक्सिमेट वाइटिएम निकालेपछि अब हामीले एक्चुअल वाइटिएम निकाल्न पर्ने हुन्छ है, एक्चुअल यिल्ड टु म्याचुरिटी निकाल्न पर्ने हुन्छ। त्यो कसरी निकाल्ने हो, एलआर भनेको लोवर रेट। यो के के हो लोवर रेट भनेको के हो भन्ने म पछि बुझाउँछु, तर अहिलेलाई फर्मुला हेर्नु है। लोवर रेट प्लस भिएलआर भनेको value of lower rate minus V0, V0 भनेको हाम्रो भ्यालु अफ बोन्ड है, डिभाइड बाई भिएलआर भनेको value of lower rate minus VHR भनेको value of higher rate, HR minus LR भनेको higher rate minus lower rate. यो पर्सेन्टमा हुन्छ, यो पर्सेन्टमा हुन्छ, यो हाम्रो नम्बरमा हुन्छ। त्यो के के हो कस्तो हो यो भन्ने कुरा हामी गर्दा गर्दै सिकि नै हाल्नेछौँ है। अर्को अलिअलि यो दुईटा फेरि यो नि फेरि इम्पोर्टेन्ट भयो है। तपाईँलाई इम्पोर्टेन्ट के के छ है फेरि, एउटा यो, एउटा यो अति इम्पोर्टेन्ट, एउटा यो, एउटा यो अति इम्पोर्टेन्ट। यो तपाईँलाई त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि एकचोटि हेर्नु। यदि जिरो कुपन बोन्ड भन्यो भने हाम्रो यो भयो है। र अर्को इम्पोर्टेन्ट एउटा यो 2 मार्क्समा सोधिरहने करेन्ट यिल्ड, यसको के हुन्छ coupon interest divide by current market price of bond है। ल हेर्नु त, तपाईँहरूलाई 1 र 2 इम्पोर्टेन्ट अनि 4 इम्पोर्टेन्ट अनि 6 इम्पोर्टेन्ट बढी होइन। तर यो पनि यदि जिरो कुपन बोन्ड भनेर दियो भने तपाईँको भ्यालु अफ बोन्ड निकाल्ने तरिका यो रहेछ अनि वाइटिएम निकाल्ने तरिका यो रहेछ। तपाईँहरूलाई बोन्डको बोन्ड भ्यालुएसन पार्टबाट पढ्न पनि यति नै हो, धेरै छ त छैन, धेरै केही छैन। यति भनेपछि तपाईँहरूलाई भ्यालु अफ बोन्ड निकाल्ने पार्ट सकियो है। अब दुई तिनवटा सोल्युसन गरौँ, त्यसपछि फेरि स्टक भ्यालुएसनको हामी पढ्नेछौँ। पहिला मजाले अब फेरि बोन्ड भ्यालुएसनकै सोल्युसन गर्नतर्फ लागौँ है। अब हामीलाई 2081 मा क्वेसन नम्बर 8 मा के सोधा रहेछ है, हेर्नु त। City Bank has issue 10% coupon bond on the market with 15 years to maturity bond है। क्वेसन बुझ्नुपर्छ। अब have the par value of 1000. The bond make annual payment and The bond make annual payment and currently sell for Rs 900. What is the current yield भने। अब हामीलाई गिभन टिपौँ, हामीलाई के के भने गिभनमा ट्याक्क ट्याक्क हेरौँ त। City Bank has issue 10% coupon bond. Coupon bond कति छ, कुपन रेट कति रहेछ 10%। क्लियर भयो है। भनेपछि हामीलाई 15 इयर्स अफ म्याचुरिटी रे, म्याचुरिटी पिरियड कति भयो 15 इयर्स भयो है। अब हामीलाई पार भ्यालु 1000 भन्यो, पार भ्यालु एम कति भयो 1000 भयो। अनि हामीलाई के भन्यो एनुअल पेमेन्ट रहेछ, यो सेमी एनुअल होइन एनुअल पेमेन्ट रहेछ। अनि हामीलाई के भन्यो सेल्स फर 900 भनेपछि P0 है, हाम्रो P0 current market price भनिन्छ क्या हाम्रो यो है। P0 market price चाहिँ कति रहेछ 900 रहेछ। What is the current yield रे, करेन्ट यिल्ड कति हो सोध्यो। अब हामीलाई इन्ट्रेस्ट निकालौँ पहिला, कुपन इन्ट्रेस्ट कसरी निकाल्ने, मैले अघि भने नि तपाईँलाई त्यही के आयो भने कसरी रे। अब हाम्रो कुपन रेट कति पर्सेन्ट छ पार भ्यालुको भन्ने हुन्छ के, 10% छ नि हाम्रो coupon rate, 10% of par value 1000 गर्दाखेरि रुपिज 1000 भयो। हामीले अब निकाल्न पऱ्यो भने चाहिँ करेन्ट यिल्ड, करेन्ट फर्मुला हामीले लेख्यौँ नि अघि, current yield coupon interest divide by current market price of bond है। कुपन इन्ट्रेस्ट कति भयो हाम्रो 100 भयो। अनि हाम्रो करेन्ट मार्केट प्राइस कति छ अरे हाम्रो 900 छ है। गिभनमा त हामीलाई धेरै थुप्रो कुरा दिएछ, यिनीहरू चाहिएन हामीलाई, नचाहिए पनि अब गिभन त दिइसकेपछि टिपम भन्दा त टिप्या हो, नत्र यति धेरै कुरा चाहिँदैन यसमा। 2 मार्क्सको हो यो, डिभाइड बाई यो गर्दैपछि हाम्रो आयो सोल्युसन, एन्सर आइहाल्यो। हेर्नु त 100 डिभाइड बाई 900 गर्दाखेरि 0.1111 आयो। यसलाई पर्सेन्टमा लाँदाखेरि 11.11% गरेपछि सक्यो, केही भएन, ल सकियो यो है। अब 2080 को ब्याकमा आएको रहेछ, के भन्यो Mero hydro power was recently issued 10% coupon bond है, कुपन बोन्ड अथवा coupon rate 10%, 10 years maturity, maturity period 10 years, have par value 1000. The bond make annual payment, फेरि annual payment, currently set for Rs 1250। ल सक्यो। एक करेन्ट यिल्ड यही सोध्यो, सेम सोध्यो, सेम टु सेम छ, केही छ त यसमा डिफरेन्स केही छैन। कुपन रेट हाम्रो गिभन टु हामीले सेलिङ प्राइस अथवा यसलाई मार्केट प्राइस भन्यौँ होइन, 1200 भयो, त्यसपछि कुपन इन्ट्रेस्ट भयो। अब हामीलाई हाम्रो फर्मुला कुपन इन्ट्रेस्ट अथवा मार्केट प्राइस गर्दाखेरि 0.08 अथवा 8% आयो, सेम भयो। यो 2 मार्क्समा आइरहने क्वेसन छ, यो एउटा यो खालि गर्नु होला है। ल अब यो 2 मार्क्स खालि हामी हेरेनौँ, अब 2 मार्क्स खालि अब तपाईँ आफै गर्नु होला। एउटा छ यो एप्रोक्सिमेट वाइटिएम निकाल्ने छ, त्यो गर्नुभयो नि भयो है, त्यो 2078 मा आएको। अब हामी गर्नेछौँ 2080 10 मार्क्समा आएको है। अब यसमा के भन्यो, suppose Bagmati textile company sold an issue of bond with a 10 years maturity. Given टिप्दै जाऊँ त, हामीलाई म्याचुरिटी पिरियड कति दियो 10 इयर्स दियो। Rs 1000 par value, par value कति दियो हामीलाई 1000। 10% कुपन रेट, अब कुपन रेट हामीलाई कति दियो 10% भनेपछि एनुअल इन्ट्रेस्ट कति हुन्छ अथवा इन्ट्रेस्ट कति भयो हाम्रो I interest भने अघि निकाल्न सिकाएँ नि, कुपन रेट है अफ पार भ्यालु गर्दाखेरि हाम्रो इन्ट्रेस्ट कति आयो 100 आयो है। यसले के गर्छ अरे एनुअल इन्ट्रेस्ट पेमेन्ट, एनुअल रहेछ है, यो सेमी एनुअल होइन एनुअल इन्ट्रेस्ट रहेछ। भनेपछि अब यसमा के दियो हामीलाई फेरि, if the investors required rate of return, required rate of return नि भन्छ केडीलाई, मैले भने नि required rate of return, market interest rate होइन, हामीलाई धेरै कुरा भन्छ। यो तलको के भयो रिक्वायर्ड रेट अफ रिटर्न भनेपछि हाम्रो के भयो केडी भयो, केडी हाम्रो कति दियो 12% भन्यो है, कता भन्यो 12% भन्यो। At what price will the bond sell रे, बोन्ड कतिमा सेल गर्छ भनेपछि के निकाल्नु पर्ने हुन्छ हामीले V0। मैले भने नि तपाईँहरूलाई होइन, यो च्याप्टरमा सोध्यो भनेपछि V0 बोन्डको प्राइस कति हुन्छ भनेर सोधेपछि निकाल्ने भनेको हाम्रो भ्यालु अफ बोन्ड हो, प्राइस अफ बोन्ड होइन। ल अब नाउ हामीलाई फर्मुला थाहा छ, हामी पहिला योमा चाहिँ फर्मुला युज गरेर निकाल्यौँ है। ल V0 को हामीलाई फर्मुला थाहा छ, अघि हामीले गऱ्यौँ नि, हेर्नु त एनुअल पेमेन्ट गर्ने भने है, सेमी एनुअली भने अब यो गर्थ्यौँ, अब एनुअल पेमेन्ट भनेपछि यो भयो आई। अब हेर्नु म यहीँ धेरै गरिहालेँ तपाईँहरूलाई, I into 1 माथि यस्तो है, एकचोटि ध्यान दिएर हेर्नु है, आई गऱ्यौँ इन्टु ठुलो ब्राकेट गरौँ, एउटा डिभाइड गरिहाल्ने, त्यहाँदेखि माथिपट्टि चाहिँ 1 माइनस फेरि 1 divide by bracket 1 plus KD को power n divide by KD है।
अब bracket close plus M par value है, यो एम भनेपछि 1 प्लस केडी को पावर एन। अब भ्यालु राखौँ त, आई भनेको कति छ हामीले निकाल्यौँ 100, 1 को 1 भयो, 1 को 1 भयो, 1 को 1 भयो, प्लस केडी हाम्रो कति छ, केडी हाम्रो 12 छ भनेपछि 0.12 कति इयर्सको भने पार हाम्रो म्याचुरिटी पिरियड 10 डिभाइड बाई केडी भनेपछि 0.12 यतापट्टि plus 1000 divide by 1 plus 0.12 को पावर 10 भनिहालेँ है। कसरी गर्ने त यो है। अब हेर्नु त, यसलाई सबैलाई एकैचोटि गरिदिने, मल्टिप्लाई यो गरिदिने, यता राख्ने, अनि यतिलाई मल्टिप्लाई गर्ने, यतिलाई डिभाइड गर्ने, के के गर्नुपर्छ यता राख्ने, अनि दुइटा एड गरिदिनु होइन। हेर्नु है, अब कसरी गर्ने भन्दाखेरि एउटा ब्राकेट गर्नु, म यो गर्न सिकाएको छु है, यो गर्छु सुरुमा, यो गर्ने, त्यसपछि यो राखिदिने, गर्दाखेरि अब माथि के छ 1 छ, 1 माइनस फेरि यो गरिदिने, किनकि यस्तो छ नि त, यो दुइटा छ नि त, 1 तलपट्टि 1 जस्तो छ त्यस्तै सारिदिने कि 0.12 को पावर 10 माथि एउटै भयो है, तलपट्टि के छ 0.12 छ होइन हो। यतापट्टि अब फेरि ब्राकेट क्लोज गरिदिने, हेर्नु त ठिकै भयो होला, एउटै भयो होला सर। आउँछ हेर्नु एकचोटि फेरि आफूले सोल्युसन आफूले गर्दाखेरि पनि is equal to कति आयो 5.65 आयो। अब इन्टु यतापट्टि 100 गरिदिने, फेरि कति आयो 565.02 आएको छ, ठिक छ। अब यतापट्टि गरौँ, यसलाई ट्याक्क यता टिपौँ, टिपीमा है। अब हामीले अब यतापट्टि गरौँ, ट्याक्क गर्ने 1000 तलपट्टि 1 प्लस 0.12 पावर 12 होइन 10 गर्दाखेरि अब हेरौँ त कति आयो 321.973 है, 97 देखि भइहाल्यो। अब यो प्लस 565.02 छ, यो अलिकति राउन्डमा आयो होइन, यो 993 आएको छ, त्यही कारणले मैले यसलाई 887 लेखिदिएको रुपिज है। हेर्नु त, यति भनेपछि थाहा भइहाल्यो नि हामीलाई भ्यालु अफ बोन्ड कति रहेछ, रुपिज 887 रहेछ। ल के कन्फ्युजन छ यसमा? केही छैन है। यस्तै हुन्छ क्या क्वेसन, यस्तै हुन्छ क्वेसन आउने यस्तै हो। ल एक त गऱ्यौँ हामीले, एक त गऱ्यौँ। अब बीमा के भन्यो, if actual price is 900, यदि एक्चुअल प्राइस भनेपछि V0 दियो कि हामीलाई है, यदि हामीलाई त यहाँ त यति आयो, तर if actual price चाहिँ 900 थियो भने क्यालकुलेट यिल्ड टु म्याचुरिटी रे, YTM निकाल भन्यो। ल अब यो पनि गरौँ है त। गिभनमा दियो हामीलाई एक्चुअल प्राइस अथवा V0 दियो हामीलाई 900, 90 लेखेको छु मैले 900। YTM कति हो थाहा छैन। Now step 1 मैले भने नि अघि दुईवटा स्टेप हुन्छ, स्टेप वाइमा एप्रोक्सिमेट YTM निकाल्ने, त्यसपछि एक्चुअल YTM निकाल्ने। Step I approximate YTM, I plus M minus V0 divide by N, M plus 2 into M 2 into V0 divide by 3 है। ल पछाडि है, ल हेर्नु त, अब के गर्ने, 1000 minus 900 divide by 10 गर्ने अनि यता प्लस गर्ने है। 1000 minus 900 divide by 10 plus 100 गर्दाखेरि कति आयो, 110 आयो है। ल 110 तलपट्टि यति सुरुमा यो मल्टिप्लाई गर्ने, प्लस गर्ने अनि डिभाइड गर्ने, 2 into 900 plus 1000 divide by 3 कति आयो, 933.333 आयो। डिभाइड गर्दाखेरि अब 110 डिभाइड बाई 933.33 गर्दाखेरि हाम्रो कति आउँछ, 0.1711785, यसलाई 100%ले गर्दाखेरि 11.78% आयो है त। ल यति आयो, यति त आयो हाम्रो एप्रोक्सिमेट YTM। अब हामीले एक्चुअल YTM निकाल्नुपर्छ। हामीले एप्रोक्सिमेट YTM त निकाल्यौँ है। एप्रोक्सिमेट YTM निकालेपछि तपाईँहरूले के गर्नुपर्ने भन्दाखेरि एउटा रेट राख्नुपर्छ। के हो भन्दाखेरि म तपाईँहरूलाई अहिले सरसर्ती मात्रै भने है, हेर्नु है, अघि हामीले केडी कति पर्सेन्ट राखेको थियौँ, केडी होइन, केडी 12% राख्यौँ नि। 12% राख्दाखेरि हाम्रो अहिले हाम्रो एक्चुअल YTM 900 छ नि, त्योभन्दा के थियो, थोरै थियो है। 12% राख्दाखेरि के थियो, हाम्रो थोरै थियो। अब जति पर्सेन्ट घटाउँदै गयो नि त्यति तपाईँहरूको यो भ्यालु बढ्दै जान्छ के। 12% राख्दाखेरि 887 भयो भन्दाखेरि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि दुईवटा भ्यालु निकाल्न पर्ने हुन्छ। एउटा चाहिँ यो 900 भन्दा बढी हुनुपर्छ, एउटा चाहिँ 900 भन्दा घटी हुनुपर्छ है। अब तपाईँले यो निकालिसक्नु भएको छ, एउटा अघिल्लैमा निकालिसक्यौँ नि त हामीले, यो 887 निक्लिसक्यो हाम्रो यो 12% राखेर। अब तपाईँहरूले यो 900 भन्दा एउटा बढी भ्यालु निकाल्नु पर्यो। कसरी निक्लिन्छ भने बढी मैले यो रेट हो नि 12% घटाउँदै गएपछि भ्यालु बढ्छ के, त्यही भएर है 11% राखेर ट्राई गर्नुपर्छ अब है। यो निकाल्नको लागि अब हाम्रो लोवर रेट अब हायर रेट छ नि यिनीहरू, यसको लागि हामीले 11% राखेर ट्राई गर्ने अब है। म तपाईँलाई एकचोटि सर भन्छु है। अब 11% राखेर गर्ने, अब V0 आए, यो सबै अघिकै फर्मुला भयो। अब सिर्फ केडीको ठाउँमा 11% राख्ने के, केडीको ठाउँमा अघि 12 थियो, अब 0.11 राख्ने, सबै गर्दाखेरि कति आयो हाम्रो रुपिज 941 आयो है। अब के आयो त भन्दाखेरि हाम्रो जुन छ नि हाम्रो एक्चुअल प्राइस 900, त्योभन्दा 12% राख्दाखेरि थोरै आयो, 11% राख्दाखेरि धेरै आयो, हो कि होइन? हो नि। त्यति हो, हामीले जहिले पनि निकाल्न पर्ने दुईवटा कुरा निकाल्न पर्ने हुन्छ है। यदि तपाईँले यो निकाल्नु भएन, सिधै तपाईँलाई एप्रोक्सिमेट वाइटिएम निकाल भन्यो, सिधै एप्रोक्सिमेट वाइटिएम निकाल भन्यो भने पनि यो निकाल्न पर्ने हुन्छ, यो निकाल्न पर्ने हुन्छ। एकचोटि ट्राई एट 12 भनेर 12%मा निकाल्ने, एकचोटि ट्राई एट 11 भनेर 11%मा निकाल्ने। जसरी पनि तपाईँलाई जुन एक्चुअल प्राइस छ नि त्योभन्दा एउटा प्राइस चाहिँ धेरै आउन पर्यो, एउटा पर्सेन्ट राख्दाखेरि चाहिँ त्यो प्राइसभन्दा थोरै आउन पर्यो। त्यो आएपछि हाम्रो के हुन्छ, एक्चुअल वाइटिएम निकाल्न पर्ने हुन्छ। अब लोवर रेट हाम्रो दुईवटा रेटमा निकाल्यौँ, 11 र 12मा। लोवर कुन हो? 11 हो नि रेट त, 11%। भिएलआर भनेको value of lower rate, value of lower rate, lower रेटको भ्यालु कति आयो हाम्रो 941 होइन, माइनस V0, V0 कति हो हाम्रो एक्चुअल प्राइस चाहिँ कति हो 900 हो होइन। अब फेरि फर्मुला के छ, भिएलआर भनेको value of lower rate, lower रेटको भ्यालु कति छ हाम्रो यही हो नि माथिको सेम। अब भिएचआर भनेको हायर रेट, हायर रेट त 12 हो नि हाम्रो, 12को हाम्रो कति आएको छ V0 887 है, value of higher rate 887। अब एचआर माइनस एलआर 12, एचआर हाम्रो हायर रेट 12 हो, लोवर रेट 11 हो नि गर्ने, र सबैलाई मल्टिप्लाई गर्ने। अब यो माइनसमा गर्ने, यो तल माइनसमा गर्ने होइन, डिभाइड गर्ने, मल्टिप्लाई कति 1 हुन्छ, मल्टिप्लाई 1 हुन्छ, प्लस 11 गर्ने, गर्दाखेरि आउँछ ती आउँछ नि, त्यो हाम्रो एक्सेल वाइटिएम हुन्छ। अलिक राम्रो बुझ्नु भएको छैन भने एकचोटि फेरि रिटर्नमा हेर्नु यो भिडियो है, नत्र म अर्को भिडियो लिएर आउनु छु। अर्को भिडियोमा अझै यसलाई विस्तृत रूपमा अलिक ढिलो तल्लिए बिस्तारै गर्नेछौँ हामी। नबुझे पनि टेन्सन मान्न पर्दैन, आरामले पढिन्छ हामी, आरामले बुझिन्छ है। एक दिनमै एउटै भिडियोमा सबै जान्न पर्छ भन्ने हुँदैन, नजाने पनि अर्को भिडियोमा जानिन्छ, छुट्टै टेन्सन लिने होइन। जस अहिले लेखेको के के लेखा, कहाँ कहाँबाट आयो, के आयो भनेर एकचोटि फेरि हेर्नु होला है। सो आजको भिडियोलाई यति नै राखौँ। अब हामी भोलि यस्तै खालि अर्को एउटा क्वेसन गर्नेछौँ, त्यसमा हामी विस्तृत रूपमा पढ्नेछौँ, मजाले पढ्नेछौँ र बुझ्नुहुनेछ। ल आजको लागि यति नै। Thank you for watching, tata.